ओम शान्ति, ओम शान्ति, ओम शान्ति। 21 मङ्गलबार असार 2079। साकार मुरली छ। मुरलीको मुख्य सारमा, मीठे बच्चे, दिनहुँ अमृत बेला उठेर बाबाको यादको घिउ थप्यौ भने आत्मा रूपी ज्योति सदा बलिरहन्छ। आज बाबाले सारमा भन्नुभयो कि हामी दिनहुँ सधैँ बिहान ब्रह्म मुहुर्तको समयमा उठेर बाबालाई याद गर्छौँ भने त्यो यादले आत्मालाई घिउको काम गर्ने गर्छ, जसले गर्दा आत्मा रूपी ज्योति सदा चम्किरहन्छ, बलिरहन्छ यादले गर्दा। प्रश्नमा बाबा भन्नुहुन्छ, कुन चाहिँ एउटा कर्तव्य बच्चाहरूको हो, बाबाको होइन? उत्तरमा बच्चाहरूले भन्छन्, बाबा फलाना सम्बन्धीको बुद्धिको ताला खोलिदिनुहोस्। बाबा भन्नुहुन्छ, यो धन्दा मेरो होइन, यो त तिमी बच्चाहरूको कर्तव्य हो। तिम्रो बुद्धिको ताला खुलेको छ, तिमीले अरूको पनि ताला खोलेर स्वर्गमा जानको लागि लायक बनाऊ, अर्थात् सबैलाई मुक्ति र जीवन मुक्तिको बाटो बताऊ। आज बाबाले प्रश्नमा सोध्नुभएको थियो कि हामी बच्चाहरूको कुन चाहिँ कर्तव्य हो जुन बाबाको होइन? त बाबाले उत्तरमा भन्नुभयो कि हरेक मित्र सम्बन्धीहरूको, आफन्तीहरूको बुद्धिको ताला खोल्ने बाबा भन्नुहुन्छ हामी आफ्नै कर्तव्य हो, बाबाको होइन। त्यो हुनाले हरेकको बुद्धिको ताला खोल्ने र उसलाई स्वर्गमा जाने लायकको बनाउने, मुक्ति जीवन मुक्तिको बाटो बताउने हामी बच्चाहरूको कर्तव्य हो। गीतमा छ, जाग सजनिया जाग। ओम शान्ति। तिमी जागेका बच्चाहरू बसेका छौ, फेरि अरूलाई जगाउनु छ, अज्ञान निन्द्राबाट जगाउनु छ। तिमीहरू जागेका छौ, त्यो पनि नम्बरवार घरिघरि भुल्छौ। जगाउनेवाला भन्नुहुन्छ, प्यारा प्रियतमाहरू नभुल, यो यादको घिउ हो। मनुष्य मर्यो भने दियो ननिभोस् भनेर दियोमा घिउ थपिराख्छन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू याद गरिराख। जति बाबालाई याद गर्छौँ त्यति आत्मा रूपी ज्योति जगिरहन्छ, बलिरहन्छ। जति बाबाको याद हुँदैन, विस्मृति हुँदै जान्छ, त्यति बाबा भन्नुहुन्छ आत्माको ज्योति धीमी हुँदै जान्छ। यो याद गर्नको लागि, घिउ थप्नको लागि सबेरैको समय धेरै राम्रो हुन्छ। त घिउ थप्ने समय हुन्छ त त्यो समय भनेको बाबा भन्नुहुन्छ ब्रह्म मुहुर्तको समय, अमृत बेलाको समय। हुन त हामीले बाबालाई हर पल याद गर्न सक्छौँ, त सबैभन्दा शक्तिशाली याद बाबा भन्नुहुन्छ ब्रह्म मुहुर्तको समयमा गरेको याद हो भनेर। सबैले याद गर्यौ भने त्यो याद धेरै समय कायम रहन्छ। बिहानको याद के हुने रहेछ त? लामो समयसम्म त्यसले काम गर्ने रहेछ। बिहानको यादले गरेको प्राप्त भएको शक्तिले तिम्रो दियो निभेको छ, अब यादबाट आफ्नो दियो जगाऊ, तिम्रो दियो बलिरहन्छ। सतयुगदेखि त्रेतासम्म बलिरहन्छ। यसलाई दीपमाला भनिन्छ। रुद्रमाला र दीपमाला कुरा एउटै हो। याद त शिव बाबालाई नै गर्नु छ नि।
तिम्रो वास्तवमा रुद्रमालाका मोती त हौ नि, अर्थात् निर्माण धाममा रहनेवाला हो। त्यसलाई शिव बाबाको धाम रुद्रधाम पनि भन्न सकिन्छ। बच्चाहरूलाई थाहा छ बाबाको पास हामीलाई जानु छ। यादबाट दीपक बलिरहन्छ। यो श्री अर्थात् श्रेष्ठ मत मिल्छ। गाइएको पनि छ, श्रीमत मिलेको थियो, श्रेष्ठ सत्य धर्मको स्थापना भएको थियो। अहिले तिम्रो ठुलो समूह छ। नम्बरवार जति जाग्छौ त्यति जगाउन सक्छौ। दियोलाई बल्नको लागि सबेरै उठ्नुपर्छ, घिउ हाल्नुपर्छ, यसमा कुनै मुस्किल छैन। बाबालाई याद गर्नु यही घिउ थपिरहनु हो। आत्मा पावन हुँदै जान्छ। आत्मा पहिला पतित थियो, अर्थात् आत्माको ज्योति निभेको थियो। अब बाबालाई याद गर्नाले ज्योति बल्छ अनि विकर्म विनाश हुँदै जान्छ, अर्थात् पावन बनिरहन्छौ। अहिले आत्मामा अज्ञानको छाया परेको छ। बाबा नै सबैभन्दा ठुलो सर्जन पनि हुनुहुन्छ। खानाको लागि कुनै स्थूल दबाई आदि दिनुहुन्न, केवल भन्नुहुन्छ म एकलाई याद गर, यसै यादमा सबै दबाई आउँछन्। यादबाट नै तन्दुरुस्त बन्छौ भविष्य जन्म जन्मान्तरका लागि। उनीहरूले योग त धेरै किसिम किसिमको सिकाउँछन्, त्यसबाट धेरै पहलमान पनि बन्छन्, मेहनत गर्छन्। अहिले तिमी महावीर बन्छौ। पवित्रतालाई नै महावीरता भनिन्छ। सर्वशक्तिको जड बाबा भन्नुहुन्छ पवित्रता हो। यसबाट आयु पनि धेरै लामो हुन जान्छ। बाबाको याद तागत मिल्दै जान्छ। बाबा सम्झाउनुहुन्छ तिमीलाई पवित्र दुनियाँको मालिक बन्नु छ, त्यसैले यो अन्तिम जन्म पवित्र बन। पवित्र दुनियाँको मालिक बन्नको लागि बाबा भन्नुहुन्छ हामी यो अन्तिम जन्म आफूले आफूलाई शुद्ध बनाउनु छ, पवित्र बन्नु छ। पवित्रताको बलले नै हामी पवित्र दुनियाँमा जाने लायकको बन्छौँ। सन्यासीले पनि 5 विकारको सन्यास गर्छन्, तर उनीहरू धेरै टाढा जङ्गलमा जान्छन्। यहाँ तिम्रो गृहस्थ व्यवहारमा रहेर 5 विकारको सन्यास गर्नु छ। तिमीलाई थाहा छ यस सन्यासबाट प्राप्ति धेरै ठुलो छ। जब हामीले विकारको सन्यास गर्छौँ त बाबा भन्नुहुन्छ त्यो सन्यासको अगाडि हाम्रो जीवनमा प्राप्तिकै गुणा छ। उनीहरूलाई त केही पनि थाहा छैन हामीलाई मुक्ति मिल्छ वा के हुन्छ। पूर्ण जन्ममा त उनीहरूलाई आउनु नै छ। तिमीलाई त यस मृत्युलोकमा आउनु नै छैन, तिमीलाई जानु छ अमरपुरीमा। फरक भयो नि। हुन त सन्यासीहरूले जति नै हठयोग आदि गरे पनि उनीहरूलाई मृत्युलोकमा रहनु नै छ। तिमी बच्चाहरूलाई यस मृत्युलोकबाट जानु छ अमरलोकमा, त्यसैले मेहनत गर्नुपर्छ। जुन मेहनतदेखि उनीहरू डराउँछन्, सम्झन्छन् गृहस्थ व्यवहारमा रहेर हामी योगी बन्न सक्दैनौँ। उनीहरूलाई केही थाहा छैन सन्यासबाट के मिल्छ, कुनै लक्ष्य उद्देश्य नै छैन। तिम्रो लक्ष्य उद्देश्य छ। उनीहरूले कहाँ भन्छन् हामी नयाँ दुनियाँमा जान्छौँ। उनीहरू त मुक्तिधाममा जान्छन्, तर उनीहरूलाई थाहा छैन तिमीले त रजाइमा उच्च पद पाउनको लागि पुरुषार्थ गर्छ। यसमा पुरुषार्थ पुरा गर्नु छ, आशीर्वाद वा कृपाको कुरा नै छैन। यस्तो होइन हाम्रो पतिको बुद्धिको ताला खोलोस्, आशीर्वाद दिनुहोस्, के मैले सबैको ताला खोलौँ? तिमी बच्चाहरूको बुद्धिको ताला खुल्छ, फेरि पनि मेहनत तिमीले गर्नु छ। बाबाले कसैको ताला खोल्नुहुन्न। ड्रामा अनुसार जुन बच्चालाई शूद्रबाट ब्राह्मण छ उनीहरूलाई आउनु नै छ। जसको कल्प पहिला ताला खुलेको थियो उसको नै खुल्छ। हो शुभ चिन्तक भएर राय दिन्छ, दया त लाग्छ नि, यी पनि धनवान बनुन्। ताला खुल्यो भने स्वर्गमा जान्छन्, यी पनि स्वर्गको मालिक बनुन्।
यो तिम्रो धन्दा हो, उनीहरूको हो हदको सन्यास। तिम्रो हो बेहदको सन्यास। तिमीले बेहदको राज्य माग्छौ, उनीहरूले बेहदको मुक्ति माग्छन्। यो मुक्ति पनि यस्तो छ, जसरी तिम्रो जीवन मुक्ति हुन्छ, सधैँको लागि मुक्त त हुन सक्दैनन्, पूर्ण जन्म लिनु नै छ। तिमी बच्चाहरूलाई थाहा छ, पहिला जब यहाँबाट आउँछन् पूर्ण जन्ममा फेरि पनि राम्रो सतो प्रधान मिल्छ, फेरि रजो तमोमा आउँछन्। तिमी सबैभन्दा उच्च वंशका हौ। पहिला सुरुमा आदि सनातन देवी देवता धर्मको वंशावली हुन्छ, फेरि अनेक प्रकारका धर्म शास्त्र निस्कन्छन्, ती सबै पछाडि आउँछन्। तिम्रो बुद्धिमा यी सबै कुरा रहनुपर्छ। हामी ब्राह्मण हौँ, उनीहरू शूद्र हुन्। हामीले शिक्षा पाएर तमो प्रधानबाट सतो प्रधान भइरहेका छौँ। कसले बनाउँछ? जो सदा सतो प्रधान हुनुहुन्छ त्यहाँ कहिल्यै रजो तमोमा आउनुहुन्न। हामीलाई बनाइरहनु भएको छ। हरेकले मेहनत गर्नु छ। तिम्रो मेहनतबाट स्वत नै तिमीलाई नै उच्च पद मिल्छ। हरेकले आफ्नो राजधानीलाई सम्हाल्छौ। तिमीलाई मद्दत दिने एउटै बेहदको बाबा हुनुहुन्छ। उहाँले सहज युक्ति बताउनुहुन्छ। यसको नाम नै हो सहज राजयोग, जसबाट दैविक स्वराज्य मिल्छ। स्व अर्थात् आत्मालाई नै राज्य मिल्छ। आत्माले भन्छ अहिले म भिखारी शरीरमा छु, फेरि प्रिन्स शरीर मिल्छ। तिमी आत्माहरू यहाँ बसेका छौ, जसको पास जानु छ उहाँलाई नै याद गर्नु छ। गुरुहरूले मन्त्र दिइरहन्छन्। यहाँ बाबाको मन्त्र अरू कसैले दिनेवाला छैन। बाबाले एउटै मन्त्र दिनुहुन्छ, म तिम्रो निराकार बाबा हुँ, तिम्रो टिचर पनि हुँ, पतित पावन गुरु पनि हुँ, हुँ त निराकार, यो पनि निश्चय हुनुपर्छ। हाम्रो बाबा पतित पावन निराकार ज्ञानका सागर हुनुहुन्छ। राजयोगबाट हामीलाई महाराजा महारानी बनाउनुहुन्छ, बेहदको वर्षा दिनुहुन्छ। 100% सम्पत्तिवान भव, आयुष्मान भव। देवताहरूको जति आयु कसैको हुँदैन। पुत्रवान भव, तिम्रो कुल चल्छ, तिमीलाई थाहा छ, त्यहाँ विकार हुन सक्दैन। आत्मालाई आफ्नो ज्ञान छ। हामी अब गएर बच्चा बन्छौँ, फेरि जवान भएर वृद्ध बन्छौँ, फेरि अर्को शरीर लिन्छौँ। त्यहाँको रसम रिवाज अर्कै, यहाँको रसम रिवाज अर्कै हुन्छ। बाबाले नै सम्झाउन सक्नुहुन्छ। दिनहुँ भन्नुहुन्छ, प्यारा बच्चाहरू, जीवका आत्माहरू शरीर बिना सुनाउ कसरी, यो याद राख्नु छ। हामी आत्माहरूलाई परमपिता परमात्माले सम्झाइरहनु भएको छ, तर यो पनि भुल्छन्। अहिले तिमी प्राक्टिकलमा बसेका छौ, यो पनि जान्दछौ। जन्म जन्मान्तर फाल्तु कथाहरू सुन्दै आयौँ, कति गीता पुस्तकहरू सुन्दै आयौँ। अहिले हो सङ्गम युग। सङ्गम युगको अर्थ नै हो पुरानो दुनियाँको विनाश, नयाँ दुनियाँको स्थापना। त्यसैले यसलाई कल्याणकारी सङ्गम युग भनिन्छ। सङ्गम युगलाई भुल्नाले आफ्नो राजधानीलाई बिर्सन्छौ। हुन त तिमीले प्रदर्शनी आदि गराउँछौ, फेरि पनि कसैको बुद्धिमा बस्दैन। यति भन्छन्, यहाँ ईश्वरलाई पाउने ज्ञान धेरै राम्रो हुन्छ, पुग्यो।
यो बुझेका छैनन्। भगवानले पढाउनुहुन्छ, कुनै बिरलैलाई निश्चय बस्छ। जसले भन्छ वास्तवमा ठिक हो, हामीले पनि सम्झन्छौँ पढाउनेवाला परमपिता परमात्मा हुनुहुन्छ। जसरी भीष्म पितामह आदिले पनि मानेका हुन्, परमात्माले यिनीहरूलाई पढाउनुहुन्छ। पछि यो ज्ञान आउँछ। हुन त प्रदर्शनीमा हजारौँ आउँछन्, तर यो कसैको समझमा पनि आउँदैन। तिमीलाई निराकार परमपिता परमात्माले पढाउनुहुन्छ भन्छन्। यी कुरा हाम्रो समझमा आउँदैन, निराकारले कसरी पढाउनुहुन्छ? हुन्छ, हामी आएर बुझौँला, यसो भनेर फेरि आउँदैनन्। यस्ता पनि हुन्छन्, कति तिमीले सम्झाउँछौ, आउनुहोस्, हामीले तपाईलाई स्वर्गको बादशाही दिन्छौँ, तैपनि मान्दैनन्। यसबाट पनि कल्मी लाग्छ। बाबाले सम्झाउनुहुन्छ, तिमीले भक्तहरूलाई सम्झाउन सहज हुन्छ। तपाईले सर्वव्यापी भन्नुहुन्छ भने किन पूजा गर्नुहुन्छ? यो त जड हो, तपाई चैतन्यमा हुनुहुन्छ। तपाई ठुलो हुनुभयो नि, सम्झाउनु छ, बेहदको बाबा एउटै हुनुहुन्छ, उहाँको नै महिमा छ। उहाँ मनुष्य सृष्टिको बीज रूप पतित पावन हुनुहुन्छ। दुनियाँ पतित छ, उहाँलाई पतितबाट पावन बनाउने एउटै बाबा हुनुहुन्छ। अवश्य सङ्गममा नै आउनुहुन्छ। अहिले आउनुभएको छ, भन्नुहुन्छ मलाई याद गर्यौ भने तिम्रो विकर्म विनाश हुन्छ। गीतामा शब्द छ, तर कृष्णको नाम लेख्नाले बुद्धि टिक्दैन। तिमीलाई थाहा छ, यो ज्ञान धेरै सहज छ, तर विघ्न परिरहन्छ। मित्र सम्बन्धी आदि सबैले विघ्न पार्छन्। हामीलाई यसतर्फ खिच्छौ, उनीहरूले फेरि त्यसतर्फ खिच्छन्। मोटो जन्जिर छ। बाबा सम्झाउनुहुन्छ, यो कसरी हुन सक्छ? शिव बाबा त ज्ञानको सागर, सुखको सागर हुनुहुन्छ। केही त गर्नुभयो होला नि। स्वर्ग स्थापन गर्नेवाला हुनुहुन्छ। केवल भन्नुहुन्छ मलाई याद गर, कृष्णले त भन्न सक्दैनन्। बुझाउनको लागि धेरै मेहनत चाहिन्छ, थाक्नु हुँदैन। धेरैबाट मेहनत पुग्दैन, बहाना धेरै बनाउँछन्। बाबाले कुनै कष्ट दिनुहुन्न। ठिक छ, बच्चाहरूलाई सम्हाल्न भोजन बनाऊ, केवल शिव बाबाको यादमा बस। दिनमा समय मिलेन भने अमृत बेला त याद गर भन्छन्। राम सिमर प्रभात मोरे। आत्माले भन्छ प्रभातमा आफ्नो बाबालाई याद गर। बाबाले पनि यही भन्नुहुन्छ, निन्द्रा पनि समयमा गर्नुपर्छ, पुरा चार्ट राख्नु छ, सबेरै उठ्न सक्छौ। यसमा सिन्धीमा एक कहावत पनि छ, सबेरे सोना सबेरे उठ्ना। अहिले तिमी बुद्धिमान बन्छौ, सारा चक्र बुद्धिमा छ। तिमीलाई कुनै पनि दुःख मिल्न सक्दैन। तिमी शाहहरूका शाह बन्छौ। पैसाको कहिल्यै कुनै अभाव हुँदैन र हेल्दी पनि बन्छौ। यी सबै गुण अहिले तिमीले शिव बाबाबाट पाउँछौ। वास्तवमा तिमी हेल्दी, वेल्दी र ह्याप्पी बन्छौ। यो पनि तिमीलाई थाहा छ। होली, दीपावली आदि सबै अहिलेका कुरा हुन् जुन यादगारमा आउँछ। सबेरै उठेर बाबालाई याद गर्नु धेरै राम्रो हुन्छ। यादलाई बढाउँदै जाऊ। बच्चाहरूले गीत पनि सुन्यौ, जाग अनि जगाऊ अज्ञान निन्द्राबाट। गृहस्थ व्यवहारमा रहेर कसैलाई बाबाको परिचय देऊ, उसले फेरि लेखोस् पनि, बाबा फलानाद्वारा मैले हजुरलाई चिने, अब त म हजुरको नै भएर रहन्छु, हजुरबाट वर्षा अवश्य लिन्छु, हजुरको नै थिएँ, यस्तो पत्र आओस्, तब सर्भिसको सबुत मिल्छ। पत्र देखेर बाबा खुसी हुनुहुन्छ। बाँकी सिधै क्लास गरेर आउनु यो त पुरानो चाल भयो।
जसरी अरू सत्सङ्गमा नियम अनुसार जान्छन्, तिमीले त एक एकलाई राम्रोसँग बुझाउनु पर्छ। यो धेरै उच्च पढाइ हो। यहाँ ज्ञान सागरबाट कति राम्रो ज्ञान मिल्छ, मेहनत चाहिन्छ बुझाउनको लागि। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाहरूको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार छ पहिलो नम्बरमा यादको अभ्यास बढाउनु छ। यस यात्रामा कहिल्यै थाक्नु वा बहाना गर्नु हुँदैन। यादको पुरा पुरा चार्ट राख्नु छ। भोजन पनि शिव बाबाको यादमा बनाउनु वा खानु छ। दूसरा नम्बरमा बेहद बुद्धिबाट बेहदको सन्यास गर। यस फोहोरी दुनियाँलाई बुद्धिबाट त्यागिदेऊ। बाबाद्वारा जे मन्त्र मिलेको छ त्यही सबैलाई दिनु छ। जागेका छौ भने जगाउनु पनि छ। वरदानमा बाबा भन्नुहुन्छ, हर सेकेन्ड हर कदम श्रीमतमा एक्युरेट चल्ने इमान्दार वफादार भव। विस्तारमा हर कर्ममा श्रीमतको इसारा प्रमाण चल्ने आत्मालाई नै अनेस्ट अर्थात् इमान्दार र वफादार भनिन्छ। ब्राह्मण जन्म मिल्न साथ दिव्य बुद्धिमा बाप दादाले जुन श्रीमत भरिदिनु भएको छ, अनेस्ट आत्माले हर सेकेन्ड हर कदम त्यसै प्रमाण एकुरेट चलिरहन्छ। जस्तै साइन्सको शक्तिद्वारा कति चिजहरू इसाराले अटोमेटिक चल्छ, चलाउनु पर्दैन। चाहे लाइटद्वारा चाहे भाइब्रेसनद्वारा स्विच अन गर्ने बित्तिकै चलिरहन्छ। यसै गरी अनेस्ट आत्मा साइलेन्सको शक्तिद्वारा सदा र स्वत चलिरहन्छन्। स्लोगनमा छ, जहाँ चिन्ता छ त्यहाँ चैन हुन सक्दैन। आज बाबाले स्लोगनमा के भन्नुभयो? जहाँ चिन्ता हुन्छ त्यहाँ बाबा भन्नुहुन्छ एकदम चैन आनन्द हुन सक्दैन। त मलाई आनन्द चाहिएको छ, त्यसको लागि मैले के गर्न पर्यो? चिन्तालाई साइड लगाएर प्रभु चिन्तन गर्न पर्यो। जति मैले प्रभु चिन्तन गर्छु त्यति मेरो जीवनमा चैन आनन्द हुन सक्छ। ओम शान्ति।